ल हेर्नुहोस्, यो लगभग 40, 30, 35, 40 लाखको काम चाहिँ पाँचौँ दिन घन्टाको हिसाबले 48 घन्टामा सकिएको छ। यो स्वस्तिका ट्याङ्कीको यो ड्रेन बनाउने काम र यो यति लम्बाइको छ हेर्नुहोस्। ल यो स्वस्तिका ट्याङ्कीदेखि लगाइएको यो ड्रेन चाहिँ तल नारायण चोकसम्म नै लगिदिनु भए हुन्थ्यो श्रमदान मार्फत भनेर यहाँका स्थानीय वासीहरूले पनि भन्दै हुनुहुन्छ। अब त्यो चाहिँ हाम्रो मेयर साहबले के गर्नुहुन्छ। ल यो पाँचौँ दिनको दिन र कामको हिसाबको घन्टाको आधारले हो भने 48 घन्टामा सकिसकेको छ। ल हेर्नुहोस्, एकदम पक्का काम पनि भएको छ, एकदम क्वालिटेटिभ काम, जसलाई चाहिँ धरान उपमहानगरपालिकाका इन्जिनियरले पनि यो एकदम यसमा यो उसमा चाहिँ कुनै पनि शङ्का छैन यसको गुणस्तरमा भनेर बिहान भन्दै हुनुहुन्थ्यो। ल हेर्नुहोस्, यो हजारौँ श्रमदाता जुट्यो भने के बन्दैन के हुँदैन भन्ने कुराको एउटा यो एक्जाम्पल मात्र नभएर प्रमाणित मात्र नभएर प्रमाणित भइसकेको रिजल्ट आइसकेको काम हो। ल हेर्नुहोस्, यो स्वस्तिका ट्याङ्की जहाँ सर्दु खर्दु निशाने र कोका वानको खानेपानी यहाँ ल्याइएको छ र यस्तो खडेरीको अवस्थामा पनि धरानमा लगभग असोज कार्तिकदेखि ट्याङ्कर कुद्ने ठाउँमा पनि अहिले यस्तो सुक्खा मौसममा पनि धरानका मेयर हर्क साम्पाङ आइकन खडेरी लागेको छैन। यो खुलेरै भन्नुपर्छ। कुनै कुनै ठाउँमा विशेष कारणवश केही कारणवश नपुगेको हुनसक्छ, तर पनि त्यस्ता ठाउँमा पनि ट्याङ्करबाट किनेरै खानुपर्छ भन्ने अवस्था छैन। र ठुला ठुला व्यवसायी, होटल व्यवसायी, स्विमिङ पुलहरूले त बर्खाको टाइममा पनि खरिद गर्छन् भने यो टाइममा त अब उनीहरूले खरिद गर्नुपर्ने पनि हुनसक्छ। ल हेर्नुहोस्, यो त्यहाँ अहिले पाइप देखिरहनु भएको छ, त्यहाँ गएर हेर्ने हो भने खललल्ल ग्राभिटी फ्लोमा बगिरहेको छ र बिना बिजुलीको बिल, र यसले बिजुलीको खपतमा लगभग 50% भन्दा बढी कटौती पनि गरेको छ। ल हेर्नुहोस्, ल यो म आज सम्पन्न भइसकेको दृश्य देखाउँदैछु र सबै सम्पन्न गरेर श्रमदाताहरू गइसक्नु भएको छ अनि केही श्रमदाताहरू चाहिँ यहाँ माथि बसिरहनु भएको छ चौतारीमा शीतल ताप्दै।
तर अब यहाँदेखि उँधो भनेको चाहिँ अब व्यापारीको घर छ, जग्गा छ र अब जति पनि अब अस्ति वडा अध्यक्षज्यूले चाहिँ अब ठेक्काबाटै काम हुनुपर्छ, श्रमदानबाट काम कमजोर हुन्छ भन्ने कुराहरू गर्नुभएको रहेछ। तर श्रमदानको काम चाहिँ कमजोर हुन्छ भनेर नसोच्नु होला। यदि यो भिडियो हेर्नु सक्नुभयो भने तपाईँ आएर यो ट्याक्कै हेर्नु सक्नुहुन्छ र अब कुनै न कुनै दिन हिँडी नै हाल्नुहुन्छ। तर श्रमदानको काम कच्चा हुन्छ कि पक्का हुन्छ, यो बनाउँदै गर्दा चाहिँ एकचोटि आउनुपर्छ कि।
अन्त वास्तविक।
बनाउँदै गरेको अवस्थामा चाहिँ एकचोटि आएर हेरेर यो काम ए थाहा हुन्थ्यो नि त, र बनिसकेपछि नि थाहा त हुने भइहाल्यो। तर पनि त्यही बेला जुन मसला घोलिँदै गरिन्छ, कस्तो मसला लगाइयो, सेटिङ कस्तो छ त्यो देखिन्थ्यो नि त। त्यसले गर्दा आउनुभएको भए राम्रो हुन्थ्यो। तर देख्नुहुन्छ, देखेपछि नि सोच्नु होला, किनभने राम्रो पक्का हुन्छ कि कच्चा हुन्छ भन्ने चाहिँ अब उहाँले मूल्याङ्कन गर्नुहुन्छ हेर्नु भएपछि।
उहाँलाई अब हाम्रो यहाँको वडा अध्यक्षलाई म्यासेज तपाईँको त्यही हो।
र हजुर, अनि त्यसपछि अब तलको काम चाहिँ अब उपभोक्ताले चाहिँ के भनिराख्नु भएको रहेछ भने हाम्रो काम पनि श्रमदानबाटै हुनुपर्छ, छिटो हुन्छ, राम्रो हुन्छ भन्ने चाहिँ बुझाइ छ अहिलेको अवस्थामा यो जुन देखेर। अब यो चाहिँ अब उहाँहरूले के गर्नुहुन्छ फाइनल डिसिजन, किनभने त्यो चाहिँ के छ भने अब सीमाङ्कन भएर गेटहरू सरिसकेछ होइन, बारहरू सरिसकेछ, वालहरू सरिसकेको हुनाले अब ठेक्कापट्टाबाटै हुन्छ होला जहाँसम्म चाहिँ।
ठेकापट्टामा भन्दा पनि श्रमदानबाट भयो भने चाहिँ झन् अति उत्तम राम्रो हुन्थ्यो होइन, कामहरू राम्रो हुन्थ्यो र चाँडो हुन्थ्यो।
हजुर, श्रमदानबाट भने सबैले गरिन्थ्यो, आफ्नै पैसा बच्ने हो। अब ठेक्कापट्टाबाट भयो भने अब ठेक्का लगाउने हो, ठेकदारलाई दिने हो पैसा। ठेकदारले चाहिँ के हुन्छ भने अब बचाएर अब लगानी गरेको हुन्छ नि त, लाख लाख लगानी हुन्छ ठेकदारको, त्यो पैसाको ब्याज त उठाउनु पर्यो नि त ठेकदारले पनि। त्यो तरिकाले गर्दै गर्दा चाहिँ केमा कमजोर हुन आउँछ भने मालमिटरमा चाहिँ कमजोर हुन्छ कि, किनभने अब आफ्नो पैसा लाख लाख लगानी गरेर त्यो ठेकदारले पनि त ब्याजमा खोजेको पनि त हुनसक्छ, आफूसँग नहुनु पनि सक्छ। त्यो भएकोले गर्दा ठेक्कामा लाउनुभन्दा चाहिँ आफैले जति लाग्ने माल मिटर आफै किन्ने, उपभोक्ता पनि निस्किने र श्रमदानबाट जति लाग्ने अब मान्छेले गर्ने काम मेट्रोल बाहेकको कामहरू चाहिँ अब श्रमदानबाट भइहाल्छ।
त्यो त बच्यो नि त।
अझ एउटा सानो कुरो, बिहान यहाँ धरानका नगरपालिकाका इन्जिनियर साहबले पनि भन्नुभएको थियो होइन, श्रमदाताहरूले चाहिँ यो काममा सहयोग गर्नु अथवा मतलब राम्रोसँग गर्नुहुन्छ कि हुँदैन भन्ने उहाँलाई चाहिँ मनमा शङ्का थियो अरे। तर यो जुन सेटिङहरू गरेको देख्दा होइन, यो जुन कामहरू गरेको देख्दा चाहिँ यहाँ क्वालिटीमा चाहिँ कुनै पनि कमी छैन भनेर भन्नुभएको छ होइन। र अरू महानुभावहरूले चाहिँ क्वालिटीमा कमी हुन्छ भन्दा झन् थप ऊर्जा आउँछ कि आउँदैन तपाईँलाई?
त्यो त अब आउँछ, आइहाल्छ नि अब होइन।
ऊर्जा आइहाल्छ है।
यस्तो हामीले चाहिँ काम भनेको चाहिँ पक्का काम गर्ने हो। जस्तै हिजो पनि अब धेरैवटा मिडियामा हिजो नै यो बनाउँदा बनाउँदै लाउनु भएको थियो होइन। अब यो काम चाहिँ अब यो प्लाई चाहिँ लड्छ, भत्किन्छ, हुँदैन होला भन्ने उहाँहरूलाई पनि अब चिन्ता, अथवा उहाँहरूले अब या त मन नपरेर या त चिन्ता गरेर भनौँ न, चिन्ता गरेर होला सायद यो हुँदैन, थाम्दैन भन्ने थियो। तर अब हामीले गरेको सेटिङमा चाहिँ अब हामीलाई चाहिँ के थियो भने अब प्लाई हो, मिलाएर गर्नुपर्छ, अब केही न केही त डर भइहाल्छ, प्लाई हो होइन। मेसिनको त भर हुँदैन, एकैछिनमा के हुन्छ, झन् काठको टुक्रा नाथेको त के भर गर्नु होइन। तर तै पनि त्यसलाई हामीले मजबुत बनाएर काहीँ केही हुन नदिकन काम कम्प्लिट हुँदा चाहिँ आनन्द लागिरहेछ।
यो ठेक्का लागेको भए यो काम यति काम गर्न कति समय कति खर्च अनुमानित तपाईँलाई तपाईँको विचारमा लाग्थ्यो होला?
अब अनि तपाईँलाई 52 नै 150 मिटर क्रस गरेको होइन।
हजुर
अब ठेक्कामा लाउनु हो भने त अनि यत्रो यहाँ चाहिँ सिमेन्ट फेरि धेरै गएको छ कि, यो चाहिँ मलाई चाहिँ चिन्ता के छ भने सिमेन्ट बढी गएको छ, पड्किन्छ के।
हजुर। ए
अब जुन चिज खानु पसुन्जेल पो खाने हो त होइन, मिठो छ भनेर भरेको भोलिको लागि एकैचोटि खायो भने के हुन्छ, त्यो त भएन नि। त्यस्तै यहाँ पनि अब सिमेन्ट बढी गएको छ, भिजाउनु पर्छ, राम्ररी क्युरिङ गर्नुपर्छ, नत्र भने पड्किन्छ यो। त्यो भएकोले गर्दा चाहिँ अब खर्च धेरै छ।
यस्तो किन त्यसमा त्यो मेटेरियल मिक्स गर्ने बेला किन हामी अलिक सजग भइएन कि?
अब अलिकति के भइदियो भने अब काम गर्दै जाँदाखेरि अब त्यो गर्नु पनि गल्ती भइहाल्दो रहेछ। अब त्यो त अब टिन टिनले लगाउने हो होइन, त्यसरी गर्दै जाँदाखेरि कडा मसला बनेको छ कि
भन्छ पानी चाहिँ यसमा धेरै लगाउनुपर्छ।
इन्जिनियरले पनि कडा मसला भन्नुभएको, त्यो कडा भन्नुभएको छ नि, कडा बनिदियो कि। त्यो भएर चाहिँ
हजुर, हजुरको परिचय पनि खुलाइदिनुहोस् न एकपटक है।
म चाहिँ नमस्कार फेरि पनि प्रेम कुमार श्रेष्ठ, स्वतन्त्र नागरिक समाजको सचिव। अनि अब भन्नुहुन्छ भने आफ्नो ब्याकग्राउन्ड नै भन्ने हो भने अब गाउँबेसी हुक्का घरको सञ्चालक र हाङ्गुक मुन्नुवा कोरियन भाषाको पनि मै टिचर, सञ्चालक पनि मै, टिचर पनि मै।
हजुर कोरिया त्यसो नि त, हजुर कोरिया बसेर कति कति वर्ष बसेर आउनुभयो? थप तपाईँलाई व्यक्तिगत कुरा पो सोध्नु मन लाग्यो आज।
म कोरिया 9.5 वर्ष बसेँ।
ए हजुर,
त्यसपछि यता आइयो, आउने बित्तिकै यता मेयर साहब चुनावमा आउनुभयो। त्यसपछि मेयर साहबको ब्याकग्राउन्ड के रहेछ भनेर बुझ्दै जाँदाखेरि अब राम्रो राम्रो कुरामा नै अब कुरा उठाउनु भएको रहेछ, यस्तै मान्छे चाहिँ चाहिएको हो धरानलाई भन्ने लाग्यो।
अब तपाईँ त कोरिया बसेर आउनु भएको छ 9-10 वर्ष होइन, त्यहाँको काम गर्ने सिस्टम र नेपालको काम गर्ने सिस्टम त उल्टै थियो होला सायद।
त्यसपछि साथ सपोर्ट
त्यो चाहिँ हाम्रो मेयर हर्क साम्पाङमा पाउनु भयो कि क्या हो?
विशेष चाहिँ त्यही हो, किनभने कोरियामा भ्रष्टाचारको भए पनि हुँदैन र हुँदैन थियो, अहिलेको अवस्था चाहिँ थाहा छैन होइन।
त्यही है।
अब त्यहाँ नि मान्छे नै हो, चेन्ज भइरहन्छ होइन। र सिस्टममा भन्यो भने अब प्रविधिमा हो भने त अब कम्पेयर गर्नु मिल्दैन, किनभने धेरै माथि छ। कोरियालाई भेट्नु त हामीले 100 वर्ष लाग्छ। म ग्यारेन्टी कुनै केहीमा लेखिदिनु पर्छ भने
पहिला आजभन्दा 10 वर्ष अगाडि त कोरियालाई नेपालले सहयोग गरेको भनिन्थ्यो होइन?
हो, युद्धकालमा सहयोग गरेकै हो, 5 क्विन्टल चामल चाहिँ सहयोग गरेकै हो भन्नुहुन्छ, तर अहिले लिखित चाहिँ थाहा छैन।
हजुर हजुर
तर त्यस्तो मान्छे तपाईँलाई 1960देखि आउँदाखेरि 1980मा आउँदाखेरि सामान्य मोबाइलहरू बनाउन सक्ने भयो, पाट पूर्जाहरू। अहिले अब मोबाइल त बनाइ नै हाल्यो, पाट पूर्जा जोड्दा जोड्दै 2000मा आइपुग्दाखेरि गाडी बेच्ने भइदियो कि। 1990मा गाडीको पाट पूर्जाहरू झिक्नु थाल्यो, 2000मा आइपुग्दाखेरि त गाडी बेच्नु थाल्यो क्या उसले।
हजुर हजुर।
अहिले भनेको त्यहाँको आम्दानी भनेकै, आय स्रोत भनेकै इलेक्ट्रिक सामान मात्रै हो। इलेक्ट्रिक सामान, गाडी यति मात्रै हो। गाडीको पार्ट्सहरू सबै बन्छ, त्यहीँ बन्छ, त्यहीँ फिट हुन्छ, त्यहीँबाट सप्लाई हुन्छ कि। त्यस्तो देश बनिसक्यो। हाम्रो देशमा कहिले अब कुरा निस्किहाल्यो अलिकति। हाम्रो देशमा एउटा गाडी बनाउने मान्छे, एउटा प्लेन बनाउने मान्छे आयो भने त्यसलाई समातेर अघि लगेर जान्छ।
अघि अघि त्यही त, यो चाहिँ त्यही अचम्म छ कि।
तर विदेशमा भने चाहिँ त्यस्तो मान्छे आयो भने त उसलाई पुरस्कृत गरेर यस्तो मान्छे चाहिँ चाहिने हो भनेर ल्याएर उसलाई सुरक्षित सेवा सुविधा दिएर राखिन्छ।
हजुर, अहिले त्यही त अहिले त्यही त एउटा होइन 30-40 वर्ष के अरे खिया लागेको कृषि औजार कारखाना सञ्चालन ल्याउनको लागि त डाक्टर महावीर पुनले आफ्नो जीवन कथा बेच्नु पर्दैछ भने अरू त कुरै छोडौँ है।
जीवनी कथा बेच्नु पर्यो।
जस तर यो हर्क साम्पाङको यो अभियानमा लाग्ने हो, यो रफ्तारमा काम हुँदै जाने हो भने चाहिँ नेपाल बन्न कति पनि बेर लाग्दैन होला नि होइन?
यो रफ्तारमा चाहिँ जानु पर्यो। 77वटै जिल्लामा मेयर हर्क साम्पाङको जस्तो रफ्तारमा काम भएर जानु पर्यो। जस्तै अब काठमाडौँमा बालेन शाहले गर्नुभएको छ, उता गोपी हमालले गर्नुभएको छ होइन।
धनगढीमा। हजुर,
त्यसरी चाहिँ आफ्नो रफ्तारमा जानु पर्यो कि यो दुई तिनजना मात्रै भएर होइन, 77वटै जिल्लामा हुनु पर्यो कि यो रफ्तार चाहिँ, त्यसपछि मात्रै हुन्छ।
हजुरको कोरियन ल्याङ्ग्वेज इन्स्टिट्युटको नाम पनि भनिदिनुहोस् न,
मेरो हाङ्गुक मुनवा, यो चाहिँ धरान 11 साकेला पार्क अगाडि।
कुन कुन ठाउँमा छ धरान? ल, यो चाहिँ मलाई आज पहिलोपटक थाहा भयो। म पनि कोरिया जाउँ कि क्या, पढ्न लाउनुपर्छ कि क्या भन्ने हो।
हुन्छ, welcome छ तपाईँलाई।
हस्, धन्यवाद है। ल, हाम्रो साथीको यहाँ हाम्रो सरको पनि एउटा इन्टरभ्यू, एउटा आफ्नो पर्सनल कुरालाई पनि सेयर गर्ने मौका दिनुभयो है। ल हेर्नुहोस्, यो श्रमदान मार्फत 48 घन्टामा निर्माण भइसकेको छ।
र अनि त्यस्तै त्यस्तैमा अर्को कुरा पनि जोडिदिइहाल्नु पर्यो, लाइफ इन्सुरेन्सको एजेन्सी म्यानेजर भएर।